म स्क्रिन रेकर्ड गर्न सुरु गरेँ।
त्यो अब्जेक्टिभ्स नै आउने छ भन्ने हुन्छ।
सबै अब्जेक्टिभ आउने क्वेसन त अहिले त अब्जेक्टिभ हो, फेरि अर्कोचोटि के हुन्छ। अब यो डाटाबेसमा हामीले हिजो बनाएको थियौँ, सेल्सको लागि हुने डाटाबेस बनाएको छौँ। त्यसमा हाम्रो कस्टमर भन्ने छ एउटा, अनि एउटा सेल्स भन्ने छ, एउटा सेल्स आइटम भन्ने छ है। अब यो कस्टमरमा जस्तो हाम्रो कस्टमरमा के के छ भनेदेखि कस्टमरमा हाम्रो कस्टमर आइडी छ मेन होइन, कस्टमर आइडी अटोमेटिक जेनेरेट भएको छ, अनि name, address, contact number, PAN number भइहाल्यो। अनि अब यसको रिलेसनसिप चाहिँ राख्न बाँकी छ। हिजो हामीले टेबल मात्रै बनायौँ होइन, आज फरेन की राख्न बाँकी छ। कतिपय थाहा नभएकोलाई फेरि आज रिपिट हुन्छ होइन। अब यो जस्तो अब यसमा अर्को हाम्रो टेबल छ, सेल्स टेबल छ। अनि यो सेल्स टेबलमा हाम्रो आइडीहरू के के छ त भन्दाखेरि यहाँ चाहिँ हाम्रो सेल्स आइडी छ, अनि सेल्स डेट छ, यहाँ कस्टमर आइडी छ। भनेपछि यो कस्टमर आइडी चाहिँ हाम्रो यहाँबाट आउने हो कि कस्टमर टेबलबाट सेल्स टेबलमा कस्टमर आइडी आउँछ। यसको रिलेसन राख्नु पर्यो है। यो रिपिट स्क्रिन सेयर भएको छैन, भइरहेछ त,
स्क्रिन सेयर गर्नु सर।
भइरह।
भइरहेछ बाबु।
डाटाबेसको त्यो एसक्युएल खोलिरहनु भयो।
मैले एसक्युएल खोलिरहेको छु, तिमी हेर त यसो यताउति गरेर पल्टाउँदा देखियो।
नै रोक्नु।
कुरो मोबाइलबाट हो कि ल्यापटपबाट?
मोबाइलबाट।
मोबाइलबाट। तिमीले त्यो मोबाइलमा अरूतिर हेरेछ होला, अर्कोतिर।
नै हेरे छैन, यहाँ रूपकको फोटो आछ।
हो, त्यो फोटोतिर गयो कि तिमी?
अँ, त्यो स्लाइड गर।
तलपट्टि भइरहेको हुन्छ कि तिम्रो फोटो माथि।
त्यसलाई अनि स्लाइड गर त अगाडि पछाडि,
स्लाइड गरेर अगाडि आउनु।
फोटोभन्दा अगाडि आऊ न।
आयो आयो।
ठिक छ, आएर चाहिँ होइन। अब यो यसपछि यसमा हाम्रो कस्टमर आइडी छ भनेपछि यहाँ हाम्रो यो कस्टमरको डाटा इन्ट्री भएपछि फर्स्टमा कस्टमर डाटा इन्ट्री हुन्छ, अनि त्यसपछि बल्ल अनि यहाँ चाहिँ कस्टमर आइडी भनेपछि मेन हाम्रो प्राइमेरी की चाहिँ यो कस्टमरमा छ होइन। अनि प्राइमेरी की यहाँ कस्टमर आइडी चाहिँ यहाँनिर हेर, कस्टमर आइडी यहाँ प्राइमेरी की छ, अनि यो सेल्समा गएर चाहिँ हाम्रो यहाँ पनि के छ, कस्टमर आइडी छ। भनेपछि यसको र यसको रिलेसन छ कि यहाँ डाटा इन्ट्री गरेपछि यहाँ आउने हो है। त्यस्तै अब अर्को हाम्रो कस्टमर हेरौँ। कस्टमर हाम्रो सेल्स आइटममा त छैन। अब सेल्स आइटममा के के हुन्छ त, सेल्स आइटमको कोलम हेरौँ। सेल्स आइटममा चाहिँ यहाँ सेल्स आइडी छ होइन, अनि त्यसपछि यहाँ पनि सेल्स आइडी छ, यो हाम्रो सेल्समा पनि सेल्स आइडी छ। अनि यसमा प्राइमेरी की छ, यो सेल्स आइडीमा प्राइमेरी की लगाउनु बिर्सेको रहेछ। अनि यहाँ चाहिँ हाम्रो फरेन की छ है। पछि अब यसमा हामीले चाहिँ यो सेल्समा गएर चाहिँ यसमा प्राइमेरी की लगाइदिउँ। तिमीहरूले हिजो बनाएको छ होला है, अहिले पनि भिडियो हेरेर यसलाई फेरि मोडिफाई गर। यो सेल्स टेबलमा हामीले हिजो प्राइमेरी की लगाउनु बिर्सेको रहेछ। सेल्स आइडी त युनिक हुनु पऱ्यो नि त होइन। यो सेल्स आइडी चाहिँ यहाँ चाहिँ युनिक बनाइदियो, अनि यसलाई चाहिँ तिमीले प्राइमेरी की लगाइदियो यहाँ हो। अब यहाँ प्रायः यसमा भ्यार्का छ, डाटा टाइप एउटै हुन आवश्यक छ है। रिलेसनसिप लाउनुभन्दा अगाडि हामीले डाटा टाइप पनि हेर्नुपर्छ। यो सेल्स आइडीको डाटा पहिला सुरु यो सेल्स आइडीमा आउँछ, अनि यो सेल्स आइडीमा आइसकेपछि मात्रै बल्ल हाम्रो चाहिँ अर्कोमा आउँछ। यसलाई रिफ्रेस गरौँ, यहाँ प्राइमेरी की देखाउँछ। अब यो कोलममा हेर्दाखेरि यहाँ देखायो सेल्स आइडी प्राइमेरी की देखायो, अनि यतापट्टि गएर यो सेल्स आइडी। भनेपछि अब हामीले दुईवटा रिलेसन गर्नु पर्यो, दुईवटा रिलेसन गर्नु पर्यो। एउटा कस्टमरको यो कस्टमर आइडी र टिबिएल सेल्सको कस्टमर आइडीमा रिलेसन लाउनु पर्यो होइन। अनि अर्को चाहिँ के गर्नु पर्यो त भनेदेखि अर्को चाहिँ यो हाम्रो सेल्स टेबलको सेल्स आइडीमा र अनि सेल्स आइटमको सेल्स आइडीमा कस्टमर के अरे प्राइमेरी की लगाउनु पर्यो। त्यस कारणले जुन टेबलमा फरेन की हुन्छ त्यो टेबलको डिजाइनमा जाने। पहिला हामी चाहिँ यो कस्टमर आइडी टिबिएल कस्टमर र टिबिएल सेल्सको बिचमा लगाउँदैछौँ कस्टमर आइडीमा। यसको पनि इन्ट छ र यसको पनि डाटा टाइप इन्ट नै छ। भनेपछि अब हामी कहाँ जानु पर्यो, कुनको डिजाइनमा जानु पर्यो, टिबिएल कस्टमरकोमा कि टिबिएल सेल्समा भन्दा टिबिएल सेल्समा जानु पर्यो। यो सेल्समा गएर राइट क्लिक गर्ने अनि यसको चाहिँ डिजाइनमा जाने, टिबिएल सेल्समा फरेन की जहाँ लगाउने हो त्यहाँ जाने है, प्राइमेरी की भएकोमा नजाने। फरेन की टेबलको डिजाइनलाई ओपन गर्ने। अनि हामीले लगाउनु पर्ने कुनमा हो त भन्दा कस्टमर आइडीमा लगाउनु पर्ने हो। हाम्रो अर्को टिबिएल कस्टमरबाट यहाँ आउनु पर्ने हो। त्यस कारणले हामीले यसको डिजाइनमा गइसकेपछि कस्टमर आइडीमा राइट क्लिक गर्ने, अनि राइट क्लिक गरेपछि रिलेसनसिपमा जाने है। स्टेपहरू हेर, तिमी भिडियोबाट पनि फेरि हेर्न सक्छौ पज गरी गरी। यहाँ रिलेसनसिपको मेनु हुन्छ, त्यो रिलेसनसिपमा यसरी क्लिक गर्ने।
अनि रिलेसनसिपमा क्लिक गरिसकेपछि यहाँ यसमा हेर तल एड भन्ने हुन्छ, माथि पुरै खाली भएको देखाएको हुन्छ, यो तल यहाँ एड भन्ने बटन हुन्छ। अनि एड बटनमा यसरी क्लिक गर्ने। अनि एड बटनमा क्लिक गरेपछि यो रिलेसनसिपको नाम यहाँ आउँछ, यो आफै राख्नु देऊ, केही फरक पर्दैन। अनि यतापट्टि यो साइडमा तिम्रो हुन्छ यो जेनरलहरू, आइडेन्टिटी के के लेखाएको हुन्छ। यसमा टेबल एन्ड कोलुम स्पेसिफिकेसन भन्नेमा यसरी क्लिक गर्ने। यहाँ क्लिक गरेपछि यता छेउमा हेरौँ, यो छेउमा चाहिँ तिनवटा डट डट भएको एउटा चाहिँ बटन आउँछ, यसमा क्लिक गर्ने है। यो एड गरिसकेपछि टेबल एन्ड कोलम्स भन्नेमा जाने अनि यसलाई यहाँ यसरी क्लिक गर्ने। यो क्लिक गरेपछि फेरि अर्को विन्डो आउँछ। अनि अर्को विन्डोमा चाहिँ प्राइमेरी की टेबलको प्राइमेरी की यसमा सिलेक्ट गर्ने र फरेन की यता सिलेक्ट गर्ने हुन्छ। प्राइमेरी कीमा चाहिँ हाम्रो टिबिएल सेल्स भनेर आएको छ, यसलाई चेन्ज गर्नु पर्यो। प्राइमेरी की हाम्रो टिबिएल कस्टमर बनाउनु पर्यो है। प्राइमेरी कीको टेबल टिबिएल कस्टमर हो। अनि टिबिएल कस्टमरमा कुन फिल्डसँग लाग्दैछौँ त हामीले तल फेरि क्लिक गरेपछि यहाँ फिल्डहरू सिलेक्ट गर्न आउँछ र यसमा हामीले कस्टमर आइडी भनेर सिलेक्ट गर्ने। अनि यता फरेन की टेबल भनेको छ, फरेन की टेबलमा टिबिएल सेल्स अटोमेटिकली आएको छ, यसलाई चेन्ज गर्न मिल्दैन किनकि हामी त्यही टेबलबाट आयौँ। अनि यसमा चाहिँ तिम्रो सेल्स आइडी भनेर सिलेक्ट भएको छ, यो सेल्स आइडीमा राख्न खोजेको होइन, यसलाई चाहिँ हामी कस्टमर आइडी भनेर सिलेक्ट गर्ने। यो दुईवटा तल सेम सेम हुनु पऱ्यो है। यो माथिको टेबल यो हाम्रो प्राइमेरी टेबल यो टिबिएल कस्टमर भन्ने छ, अनि हाम्रो फरेन टेबल टिबिएल सेल्स भन्ने छ, तर तलको फिल्ड चाहिँ सेम हुनु पऱ्यो। अनि यसलाई ओके गरिदियो। अनि ओके गरेपछि तलपट्टि यहाँ इन्सर्ट एन्ड अपडेट स्पेसिफिकेसन भन्ने छ, यहाँ क्लिक गरेर साइड। अनि यसमा delete rule no action, update rule no action भनेको छ। रिलेसनसिप राखिसकेपछि दुईवटा टेबलको फिल्ड जुन छ त्यो दुईवटा टेबलको फिल्डमा हामीले जस्तो यहाँ चाहिँ जस्तो क्यास्केड गर्ने भन्ने हुन्छ, no action, cascade, set none, set default भन्ने हुन्छ। यो क्यास्केड गऱ्यो भने चाहिँ नो एक्सन गऱ्यो भने केही पनि हुँदैन होइन। यो क्यास्केड गऱ्यो भने चाहिँ के हुन्छ भने डिलिट मतलब डिलिट हुँदाखेरि प्राइमेरी टेबलको डाटा डिलिट गर्यो, कस्टमरको डाटा डिलिट गर्यो भने सेल्सको डाटा पनि सबै सेल्सबाट नै कस्टमरको आइडी डिलिट हुन्छ है। त्यो डिलिट गर्ने कि नगर्ने है। अनि त्यस्तै अर्को अपडेट हुँदाखेरि चाहिँ हामीले के गरौँ, यसमा पनि क्यास्केड गरौँ। जस्तो कस्टमरको आइडी अपडेट भयो भने यतापट्टि आएर अपडेट पनि हुन्छ, त्यस कारणले अपडेटलाई चाहिँ क्यास्केड गरिदिउँ होइन। अब डिलिटलाई चाहिँ हामी नो एक्सन गर्न पनि सक्छौँ अथवा क्यास्केड गर्न पनि सक्छौँ, यो आफ्नो कुरा हो। किन त भनेदेखि जस्तो अब मैले चाहिँ मेरो चाहिँ मेन डाटा कस्टमरमा छ भने अब त्यो कस्टमरलाई डिलिट गऱ्यो भने अटोमेटिकली जान्छ होइन, त्यो गएको राम्रो पनि हो, त्यस कारणले क्यास्केडै गरिदेऊ। तर मैले फेरि सेल्सबाट हटाउन खोजेँ भने त्यो जाँदैन, किनकि त्यसलाई डिलिट गर्नु पहिला प्राइमेरी टेबलबाट हटाउनु पर्ने हुन्छ क्या, अनि बल्ल सेल्सको डिलिट हुन्छ। पछि भोलि मलाई समस्या पर्छ फेरि सेल्सको आइटम क्यान्सल गर्नु पऱ्यो भने। अपडेट गर्दा त ठिकै छ, केही फरक पर्दैन, अपडेट गर्दा केही हुँदैन। त्यस कारणले गर्दाखेरि डिलिट गर्ने दिने कि नदिने भनेको के, फरेन की भनेको त हाम्रो के हो त टिबिएल सेल्स हो। अब मलाई टिबिएल सेल्सको रेकर्ड फाल्नु पऱ्यो भने मलाई फेरि यसलाई अप्ठ्यारो पर्छ। मैले क्यास्केड गर्दाखेरि पहिला त्यो आइडी कस्टमर आइडीबाट फालेर अनि बल्ल यता फाल्नु पर्ने हुन्छ। त्यस कारणले यसलाई चाहिँ अहिले चाहिँ तिमीले नो एक्सन गरे पनि हुन्छ है। र तलको अपडेटलाई चाहिँ क्यास्केडै गर्ने, किनकि डाटा अपडेट हुँदा त अपडेट हुनु नै पर्यो। यो डिलिट गर्न दिने फेसिलिटीको लागि मात्रै हो। जस्तो मेरो सेल्स बिल क्यान्सल गर्नु पऱ्यो भने त्यतिखेर फेरि कस्टमर फालेर अनि बल्ल आउनुपर्ने हुन्छ कि, त्यो अप्ठ्यारो हुन्छ। त्यही भएर मैले डिलिट गर्न दिने भन्ने गराइदिएँ। यति गरेपछि यो रिलेसन हाम्रो सक्सेस भयो। अब यसलाई यो गरिसकेपछि यहाँ फेरि एकचोटि सेभ गरेर हेरौँ होइन, के के समस्या ल्याउँछ। टिबिएल कस्टमर र टिबिएल सेल्सको डाटा अपडेट गर्ने भनेर वार्न गर्यो, यसलाई यस गरिदियो। यो हामीले डाटा इन्ट्री नगर्दै गर्नुपर्छ है, डाटा इन्ट्री गरेपछि बिग्रिन सक्छ। त्यही भएर मैले पहिला डाटाबेसको काम भ्याएर उता फर्ममा जान खोजेको, त्यही भएर हामीले पहिला पर्चेस पनि गरेको थियौँ, यो त्यही कुरा रिपिट भएको छ है। अब यो हामीले एउटा रिलेसनसिप राखिसक्यौँ टिबिएल सेल्समा भने अब अर्को रिलेसनसिप राखौँ हामीले टिबिएल सेल्स आइटममा। अब यो टिबिएल सेल्स आइटममा हामीले के रिलेसन राख्नु पर्यो भन्दा यहाँ सेल्स आइडीसँग यो सेल्स आइडी जुन छ यो सेल्स आइडी प्राइमरी की हो र अर्को तलको सेल्स आइडी के हो त फरेन की हो। ठिक छ, बुझिरहेछौ? यहाँसम्म केही कन्फ्युज छ भने सोध है। म फेरि अर्को रिलेसन फेरि रिपिट गर्दैछु, अहिलेको होइन अर्को टेबलमा। सबैले सुनिरहेछ? नाजुमा, प्रभा, शक्ति रमाइलो सुनेको छ होइन? कमल भाइले त झन् सुनिरहेछ, देवनारायण पनि सुनिरहेछ होला। फेरि म एकचोटि भनिदिन्छु, अर्को टेबलमा रिलेसनसिप लगाएर। यो रिलेसनसिप लगाउने कुरा इम्पोर्टेन्ट छ।
रिलेसनसिप लाउनुभन्दा अगाडि हामीले के कुरा ख्याल गर्नु पर्यो भने दुईटा टेबलमा लगाइन्छ। दुईटा टेबल मध्ये एउटा टेबलमा प्राइमरी की हुनुपर्छ, जस्तो सेल्स आइडी पिके भनेर लेखेको छ, प्राइमरी की हुन्छ। र अर्को चाहिँ सेम, जस्तो सेल्स आइडी छ भने यहाँ पनि सेल्स आइडी सेम नामको हुन्छ। नाम एउटै राख्यो भने हामीलाई सजिलो हुन्छ। हुन त नाम फरक राख्दा पनि हुन्छ, फरक राख्यो भने हामी झुकिन्छौँ। अनि अर्को कुरा, यसको डाटा टाइप भ्यारक्यार 50 छ भने यसको पनि भ्यारक्यार 50 नै हुनुपर्छ है। डाटा टाइप पनि सेम हुनुपर्छ। र डाटा इन्ट्री नगर्दै गरेको राम्रो। डाटा इन्ट्री गरिसकेपछि पनि हामी गर्न सक्छौँ। अब डाटा इन्ट्री गरिसकेपछि कस्तो अवस्थामा गर्न सकिन्छ त भन्दाखेरि डाटा इन्ट्री गर्दाखेरि हामीले मिलाएर डाटा इन्ट्री गरेको हुनु पर्यो, रिलेसनसिप मेन्टेन हुने गरेर हुनु पर्यो। त्यो छ भने डाटा इन्ट्री गरेपछि पनि गर्न मिल्छ, तर हामीले मिलाएर गरेको छैन भने फेरि समस्या आउँछ। अब त्यो भनेको के हो त भन्दा जस्तो हामीले सेल्स आइडी जुन हालेछौँ त्यही सेल्स आइडी यहाँ हाल्न पर्यो, कस्टमर टिबिएल सेल्स आइटम पनि हालेको हुनु पर्यो, डाटा त म्याच हुनु पर्यो नि त। म्याच भएको छ भने डाटा इन्ट्री गर्दा नि केही फरक पर्दैन। त्यस कारणले पहिला सुरुमा चाहिँ के गर्ने त भन्दाखेरि हामीले डाटा इन्ट्री नगर्दै सुरुमै डिजाइन गरेको चाहिँ राम्रो। अब म प्रोसेसमा गएँ। अब हामी चाहिँ फरेन कीमा जानु पऱ्यो। फरेन कीमा मैले यहाँ चाहिँ यो टेबलमा राइट क्लिक गरेर डिजाइनमा गएँ है, अहिलेको जस्तै गरेर। अनि यहाँ गइसकेपछि अब फेरि मैले यसमा यहाँनिर गएर हाम्रो सेल्स आइडीमा राख्नुपर्ने हो फरेन की। सेल्स आइडीमा राइट क्लिक गरेँ अनि रिलेसनसिपमा गएँ है। अनि यहाँ गएर मैले के गर्नु पऱ्यो, अब यहाँ एड बटनमा क्लिक गर्नु पऱ्यो। रिलेसनसिपको नयाँ रिलेसनसिप राख्नु पऱ्यो नि त, एड बटन। अनि त्यसपछि टेबल एन्ड कोलम्स स्पेसिफिकेसनमा गएर यतापट्टि यो तिनवटा डट डट भएको बटनमा क्लिक गर्नु पऱ्यो। त्यसपछि मैले यहाँ गएर प्राइमेरी टेबल चुज गर्नु पऱ्यो। प्राइमेरी टेबल हाम्रो टिबिएल सेल्स भन्ने हो, टिबिएल सेल्सको सेल्स आइडी भन्ने हो, यसरी सिलेक्ट गरेँ। अनि यता फरेन कीमा जानु पऱ्यो। फरेन की चाहिँ टिबिएल सेल्स आइटम नै छ र यसमा गएर चाहिँ मैले सेल्स आइडी भनेर यसरी चुज गर्नु पऱ्यो। यो दुईवटा चाहिँ यहाँ सेम आयो नि त, सेल्स आइडी सेल्स आइडी भनेर आयो, तर माथिको टेबल चाहिँ प्राइमेरी टेबल भनेको टिबिएल सेल्स छ र फरेन टेबल भनेको टिबिएल सेल्स आइटम छ। यसलाई ओके गरौँ। अब ओके गरिसकेपछि अब हामी जानु पऱ्यो इन्सर्ट एन्ड अपडेटमा जानु पऱ्यो। इन्सर्ट एन्ड अपडेटमा गएर डिलिट रुललाई केही पनि नगर्ने, यसमा गएर चाहिँ अपडेटलाई चाहिँ हामी क्यास्केड गर्ने, किनभने हामी फेरि डाटा डिलिट गर्न हामीलाई समस्या पर्छ आफैलाई। र यो क्लोज गरियो भने हाम्रो यसरी चाहिँ यो रिलेसनसिप राख्ने काम चाहिँ भ्यायो। हाम्रो यसलाई सेभ गर्ने, एकचोटि सेभ नगऱ्यो भने फेरि काम अपूर्ण हुनसक्छ। सेभ गरेर वार्निङ मेसेज आउँछ, यसलाई यस गर्ने कुनै पनि एरर छैन। एरर भयो भने फेरि अर्को मेसेज आउँछ यसमा है। अब त मोबाइल ल्यायो है, फेरि चार्ज राख्नुपर्छ। भनेपछि छैन 100 कहाँ हुने आउँछ हेर। अब यसो भइसकेपछि अब हामीले यसमा चाहिँ के गर्नु पर्यो, अब यति भइसकेपछि अब हामी डाटाबेसको काम भ्याइयो ल, बुझ्यो होइन? डाटाबेसमा तिमीहरूको आफ्नो प्रोजेक्टमा पनि यसरी डाटाबेस राख्नुपर्ने हुनसक्छ, त्यो आफैले हेर्ने। अब हामी यतातिर आउँछौँ। अब यसमा आएर हामीले यो पहिला सुरुमा चाहिँ यो कस्टमर भन्ने छ, यसमा हामीले कस्टमरको फर्म चाहिँ बनाएको छैन है। मैले अहिले कस्टमरको फर्म आफैले बनाउने, मैले चाहिँ यहाँ डाटाबेसमा मात्रै कस्टमर बनाइदिएको छु, त्यो त्यत्तिकै सबमिट गरौँ होला होइन। यो कस्टमरको टेबल मैले यहाँ टेबलमा चाहिँ कस्टमर मात्रै डाइरेक्ट बनाइदिएको छु टेबल, यो कस्टमर फर्म सेभ एडिटको बनाएको छैन, त्यो तिमीले बनाउने। अब यसमा अब पहिलो काम चाहिँ के हुन्छ भने बिल नम्बर, किनकि अब पर्चेज र सेल्समा त फरक हुन्छ। हाम्रो मेन एक्सेस त फेरि बिल नम्बरबाट हुन्छ फेरि होइन, पछि युजरले एक्सेस गर्दा पनि। अब यो बिल नम्बरलाई चाहिँ रिपिट नहुने गराउनुपर्छ है, डाटाबेसमा पनि रिपिट नहोस् भन्नको लागि हामीले यो बिल नम्बरमा गएर युनिक राख्नुपर्ने हुन्छ। हाम्रो टिबिएल सेल्स भन्ने छ, टिबिएल सेल्समा हाम्रो बिल नम्बर छ कि हामीले सेल्स आइडी हटाएर बिल नम्बरै प्रयोग गर्ने सेल्स आइडीलाई, त्यो गर्न पनि सकिन्छ है। बिल नम्बरलाई नै युनिक बनाउन सकिन्छ, तर ठिकै होस्, केही फरक परेन। सेल्स आइडी भन्ने डाटाबेसमा रहन्छ, डाटाबेसको लागि अपडेट डिलिट गर्न काम लाग्छ, अनि बिल नम्बर चाहिँ बाहिर कस्टमरले युज गर्छ है, त्यो केही फरक पर्दैन। अब यो बिल नम्बर, यसको बिल नम्बर अनुसार फेरि भोलि अलिकति बिल नम्बर फाइन्ड आउट गरेर त्यो बिल नम्बरको सेल्स आइडी पत्ता लगाएर अनि बल्ल यो सेल्स आइडीको दुईवटाबाट कम्बाइन गर्नुपर्छ। अब हामीले बिल नम्बर हान्ने बित्तिकै दुइटैको कम्बाइन गर्नलाई त कि दुइटै ठाउँमा बिल नम्बर राख्नु पर्यो। त के गर्ने भन त, आइडिया देऊ त।
सेल्स आइडीबाटै चलाउने कि सेल्स आइडी हटाएर बिल नम्बर राख्ने? बिल नम्बर जस्तो हजुर
अलि उनी अलि दुइटाको त्यो के हो अलि बुझे छैन, फेरि एकचोटि भन्नु न अलि।
यस्तो छ, जस्तो मैले यहाँ चाहिँ सेल्स आइडी र बिल नम्बर राखेको छु नि होइन। अब यो चाहिँ यो सेल्स आइडी भनेको चाहिँ पनि यो युनिक नै हुन्छ, बिल नम्बर पनि युनिक नै हुन्छ क्या हाम्रो हो। त्यस कारणले गर्दा यो सेल्स आइडीलाई चाहिँ हामीले अटो जेनेरेट त गरेका छैनौँ होइन, यो चाहिँ 1 2 3 छैन भने यो बिल नम्बरलाई मैले भनेको यो बिल नम्बर भन्नेलाई यो डाटाबेसबाट हटाइदियो भने यो सेल्स आइडीलाई नै बिल नम्बरको रूपमा राख्ने भनेको कि मैले, किनकि दुईवटा किन चाहियो युनिक भन्न खोजेको कि। यो सेल्स आइडी यहाँ भयो भने हाम्रो यो सेल्स आइटम हो भने सेल्स आइडी छ, डाटाबेसमा सेल्स आइडी भन्नु छ भने हाम्रो कस्टमरले दिने बेलामा त्यसलाई बिल नम्बर भनेर दिउँला नि त होइन। अथवा नभए नाम चेन्ज गरेर यहाँ चाहिँ बिल नम्बर लेख्दै पनि भयो, केही फरक परेन नि त। त्यही भएर मैले बिल नम्बर भन्ने डाटाबेसबाट हटाउन खोजेको।
अरू इन्फर्मेसन हुन्छ हुँदैन सेल्स आइडीमा बिल नम्बर भएको भन्दा एक्स्ट्रा?
हजुर
बिल नम्बरमा भएको भन्दा एक्स्ट्रा अरू इन्फर्मेसन हुन्छ हुँदैन सेल्स आइडीमा?
होइन, बिल नम्बर यस्तो बिल नम्बर पनि अर्कै हुनसक्छ, सेल्स आइडी अर्कै हुनसक्छ, तर यो दुइटाको काम चाहिँ एउटै हो क्या। यसले पनि सेल्स आइडीले पनि यसले डाटालाई युनिक गराउँछ, बिल नम्बर पनि युनिक नै हो। भनेपछि हामीले एउटै टेबलमा किन दुईटा युनिक राख्ने भनेर
हुन्छ, सेल्स आइडीबाटै गर्दा नि भइहाल्छ।
सेल्स आइडीबाट गर्दा नि हुन्छ होइन। उता हामीले पर्चेजमा फेरि पर्चेज आइडी राखेका छौँ होइन, पर्चेजमा अलिक फरक छ नि त, मैले त्यही भन्न खोजेको। जस्तो पर्चेजमा हाम्रो के छ, पर्चेजमा पर्चेज आइडी छ अनि बिल नम्बर छ क्या। यो पर्चेज आइडी भनेको हाम्रो भित्र हाम्रो यो हाम्रो सफ्टवेयरले क्रिएट गर्ने पर्चेज आइडी भयो होइन त्यो चाहिँ। अनि तर बिल नम्बर भनेको बाहिरबाट आउने कुरा भयो। अनि बाहिरबाट आउँदाखेरि जस्तो एउटा भेन्डरको बिल नम्बर 147 छ भने अर्को भेन्डरको पनि त 147 हुनसक्छ नि त, रिपिट हुनसक्छ। त्यही भएर हामीले बिल नम्बर राख्यौँ, बिल नम्बर युनिक हुन सक्दैन भनेर। तर हाम्रो सेल्स गर्दा त हामीले जेनेरेट गर्ने हो होइन, त्यो हामीले जेनेरेट गर्ने भएको हुनाले यो बिल नम्बर चाहिएन, यो सेल्स आइडीलाई नै बिल नम्बर भनेर मान्ने भनेको मैले। फर्मबाट चाहिँ नहटाउने, फेरि यो फर्म जुन छ नि यो फर्मबाट बिल नम्बर नहटाउने होइन। यसमा सेल्स आइडी लेख्दा राम्रो हुँदैन, बिल नम्बर भनेकै राम्रो हुन्छ। पछि यहाँनिर हामीले के बुझ्नु पर्यो भनेदेखि पर्चेसको लागि पर्चेस आइडी र बिल नम्बर फरक कुरा हो भने सेल्सको लागि चाहिँ सेल्स आइडी नै बिल नम्बरको रूपमा प्रयोग गर्ने भनेको के, त्यो हामी आफूले बुझ्नु पर्यो इन्टरनल है। त्यही भएको भएर मैले यसमा चाहिँ बिल नम्बरलाई औचित्य देखिनँ र त्यही भएर यसलाई म डिलिट गर्न खोज्दैछु। पहिला थियो अनि अहिले किन मतलब हरायो भन्ने हुनसक्छ, अथवा पर्चेजमा छ सेल्समा किन भएन भन्ने हुनसक्छ। त्यही भएर मैले यसलाई चाहिँ डिलिट गरिदिएँ है बिल नम्बर, किनकि त्यो आवश्यक छैन। दुईवटा दुईवटा आइडी किन चाहियो त नि एउटा बुक्समा होइन। ल अब त्यसपछि हामीले यो सेल्सलाई नै त्यही अनुसारले मेन्टेन गरौँ है। एकछिन पख, यहाँ घरबाट फोन आयो है।
मेरोमा त साउन्डै आएको छैन त, के भएको हो आज?
अरे बोल्दाखेरि के साउन्ड आउँदैछ नि?
ए त्यही त, कसैको नि आवाजै आएन।
ल ल, म एकचोटि यता यहाँ चाहिँ बिजी थिएँ कि त्यही भएर है। ल ठिक छ, मैले भिडियो त्यतिखेर पज गर्नुपर्ने। अब शून्य छैन अहिले। अब मैले चाहिँ यो गर्न खोजेको यो सेल्स आइडीलाई नै मैले बिल नम्बर बनाएको हो है। अब मैले यति काम गरिसकेपछि अब पहिलो काम चाहिँ हामीले के गरौँ भने यो जुन छ नि यो बिल नम्बर चाहिँ सुरुमा क्रिएट हुनु पर्यो। जब मैले न्यू सेल्स गर्छु, न्यू सेल्स गर्ने बित्तिकै यो चाहिँ बिल नम्बर क्रिएट हुनु पर्यो, अथवा सेभ गर्ने बित्तिकै अर्कोको लागि, अर्कोचोटिको लागि होइन। अब त्यसको लागि सुरुमा चाहिँ यो फर्म खोल्ने बित्तिकै हुनु पर्यो होइन। फर्म खोल्ने बित्तिकै यहाँ चाहिँ बिल नम्बर आउनु पर्यो फर्स्ट टाइममा, अनि सेकेन्ड टाइम सेभ गर्ने बित्तिकै अर्को बिल नम्बर जेनेरेट हुनु पर्यो दोस्रो बिलको लागि है। पर्चेजमा त्यस्तो छैन, फेरि पर्चेजमा सेभ हुने बेला मात्रै छ। अब त्यस कारणले गर्दाखेरि अब मैले यहाँ चाहिँ कोड त्यही नै हो, हामीले बिल नम्बर जेनेरेट गर्ने तरिका त्यही तरिकाले गर्छौँ। यो पर्चेजमै जाउँ एकचोटि होइन, हाम्रो पर्चेजमा जाउँ एकचोटि। यो पर्चेजमा गएर दुईवटा फेरि एउटै छ, झुकेला है। अलिक कलर चेन्ज गरिदिउँ क्या है, नत्र झुकिन्छ कि पर्चेज र सेल्स। अनि यसको चाहिँ यहाँ कहाँ गयो खै, ल अब यो हाम्रो पर्चेज हो। पर्चेजमा चाहिँ यसमा डबल क्लिक गरिसकेपछि बिटिएन सेभ भन्ने छ। अनि यो सेभमा चाहिँ यसमा गएर हामीले एउटा के गरेको थियौँ, गेट पर्चेज आइडी भन्ने फङ्सन छ हो। यो गेट पर्चेज आइडी भन्ने फङ्सन छ, यो हामीले कपी गरेर उहाँ लान्छौँ। कुरो बुझ्यौ नि? त्यो भने यो टेक्निक एप्लाई गरे हुन्छ। यसलाई मैले कपी गरेँ गेट पर्चेज आइडी भनेर, अनि यो हामी सेल्समा गयौँ। स्टेपहरू हेर है राम्रोसँग। अनि यो सेल्समा गएर मैले यो सेल्सको टाइटलमा डबल क्लिक गरेँ, यो फर्मको टाइटल बारमा। अनि यो सेल्सको लोडमा गएर तल चाहिँ यहाँ गएर मैले पेस्ट गरेँ। अब यो गेट पर्चेज त भन्नु भएन, अब यहाँ के भन्नु पऱ्यो, गेट सेल्स आइडी भन्नु पऱ्यो है, सेल्स आइडी भन्नु पऱ्यो। अब यसमा तिमीले चाहिँ के गर्न सक्छौ एउटा भने तिमीले आफ्नो चाहिँ यहाँ किन डिटीमा देखायो, the variable DT design but it is not use, के भनेको छ यो? ए यो काम रहन्छ है, यो हाम्रो फाल्दै पनि हुँदैछ, यसको काम रहन्छ, त्यता पनि फाल्दै हुँदैछ, अनयुज भेरिएबल रहेछ त्यो। अब यसमा चाहिँ हाम्रो आइडीमा तिमीले अर्को पनि के थप्न सक्छौ यहाँनिर भने, जस्तो डेट एन्ड टाइम त भयो, अब हाम्रो पर्चेज र फेरि सेल्स एउटै हुन्छ होइन, यो हामीले डेट एन्ड टाइमलाई युनिक बनाएको छौँ भने अगाडि चाहिँ तिम्रो कम्पनीको नाम हाल्न सक्छौ कि यहाँ कम्पनीको नाम के हाल्न सक्छौ तिमीले, कुनै एउटा कम्पनीको नाम दुई तिनवटा अक्षरको हाल्न सक्छौ कि तिम्रो पसलको नाम जे बुझ्यौ होइन मैले भनेको, पसलको नाम जे छ त्यही हाल्न सक्छौ। मैले अहिले चाहिँ यस भनेर हाल्दै, ल एसएल भनेर हाल्दै, सेल भनेर होइन। अथवा तिमीले चाहिँ कुनै डिपार्टमेन्ट स्टोर छ भने त्यो हाल्न सक्छौ। पसलको नाम के हो कि एसपिएस अथवा यस्तो के हुन्छ नि, यस अथवा मार्ट भनेर केही, यो अगाडि एउटा लेटर ल मैले यस थप्ने होइन, अनि यसबाट सुरु हुन्छ कि यो सेल्स भन्ने बुझ्यो नि त, यो सेल्स बिल हो भनेर। ल अब यसपछि तिम्रो यहाँ चाहिँ आइडी आउँछ, एउटा युनिक आइडी आउँछ। अब यो युनिक आइडीलाई मैले लोड हुने बित्तिकै पहिला कहाँ हाल्छु त भन्दा टिएक्सटी बिल नम्बरमा यसलाई मैले लोड गर्छु, ठिक छ। TXT bill number dot text equal to get sales ID भनेर यसलाई चाहिँ मैले यसरी तानिदिन्छु हो। अब यो तानेपछि अब हामी हेरौँ लोड गर्ने बेलामा, र अनि सेभ गरेपछि नि फेरि सेभ भइसकेपछि नि गर्नुपर्छ अर्कोचोटि, किनभने फेरि नेक्स्ट बिल हुनसक्छ नि त सेभ गरेपछि। फर्म क्लोज गऱ्यो भने त आफै आइहाल्छ लोडमा होइन, तर फर्म क्लोज नगरिकन फेरि लगत्तै अर्को टाइप गर्न खोज्यो भने त्यतिखेर फेरि अर्को नेक्स्ट बिलको लागि नेक्स्ट आउने। सेल्समा गएर न्यू सेल्समा जाने, यहाँ बिल नम्बर टक्क आइसक्यो सुरुमै है, यो अलिकति लामो भयो। अब चाहिँ यो अगाडिको यो यस भनेको चाहिँ यो कम्पनीको नाम भयो होइन, जे छ त्यही भयो, 2020 हो। अनि यो के हो 3 भनेको चाहिँ के के हो के के हो है, यो आउँछ टाइम मिनट, यो आउँछ, ल नम्बर छ युनिक छ। अब यो बिल नम्बर छ है। अब यसपछि अब हामीले यहाँ सबै डाटाहरू भर्छौँ, भर्दै गएर अनि सेभ गरेपछि सेभ हुन्छ। अनि फेरि अर्को बिल नम्बर पनि यहाँ आउनु पऱ्यो, रेडी हुनु पऱ्यो नेक्स्ट बिलको लागि, त्यो पनि हामी गर्छौँ। ल, अब यसपछि गएर अब हाम्रो अब यो कस्टमर नेम भनेको यहाँ क्लिक भएपछि यहाँ के आउनु पऱ्यो त? अब कस्टमर नेमहरू आउनु पऱ्यो। भनेपछि आजलाई यति गरौँ। अब यो चाहिँ हामीले के गर्नुपर्ने छ भने अब हाजिर गर्नुपर्ने छ अलिकति है।